बालेन शाह भनेको नेपाली जनताको ढुकढुकी हुन्। उहाँले जसरी आज नेपाल आमालाई मनमस्तिष्कमा राखे जनताको पक्षमा, मुलुकको पक्षमा काम गरिरहनु भएको छ। यदि उहाँले चाहिँ तलमाथि गर्ने काम गरिन्छ, उहाँलाई षड्यन्त्रका शिकार बनाउने दुष्प्रयत्न हुन्छ भने हामी काठमाडौँ महानगरपालिकाका मतदाताहरू
तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ?
होइन, म मात्र नभएर तपाईँले काठमाडौँमा जुनसुकै स्थानमा गएर सोध्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको जो मेयर हुनुहुन्छ बालेन शाहज्यू, उहाँको निर्णयबाट सबै जनताहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। तर अहिले राष्ट्र राजनीतिको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा बढी जनताहरू असन्तुष्ट छन्। जसरी 12-12 महिनामा, 9-9 महिनामा सरकार परिवर्तन भइरहेको छ, समीकरण परिवर्तन भइरहेको छ।
बेला बेला ओलीले न्यु खोजेको जस्तो तपाईँलाई के लाग्छ? यो त्यहाँ भएर अब बालेनलाई ठेगान लगाउनु पर्छ कि भनेर नयाँ सरकार बनाउन लागेको हो कि?
होइन, त्यो ठेगान लाउने हैसियत त्यो कुनै पनि एउटा राजनीतिक दलमा छ जस्तो लाग्दैन। र आवश्यकता परेको खण्डमा हामीले ध्यानाकर्षण गरिरहँदाखेरि, हामीले पत्राचार गरिरहँदाखेरि उहाँहरूले बुझ्नु भएन भने चाहिँ श्रीलङ्का जस्तो यो संसद भवन घेरेर भए पनि
मासु भातमै बिकेको हो,
मासु भातमा बिक्छौँ हामीहरू। हेर्नुहोस्, आजको कार्यकर्ता भएर चुनावको बेला दलको झन्डा बोकेर आज उहाँहरूले चाहिँ सत्तामा पुर्याउने काम गर्छौँ, त्यसकै परिणाम आज हामीले भोग्नु परिरहेको छ। अब पनि हामी नजाग्ने हो।
काले काले मिलेर खाऊ भाले, त्यो सही नै भनेका हुन्।
हो, सही भन्नुभएको। आजसम्म के गर्नुभयो त उहाँहरूले भन्नुहोस् त? त्यही हिजो राजा भइन्जेलसम्म त राजतन्त्रले हामीलाई काम गर्न दिएन।
राजनीतिक नेताहरूले बालेनसँग न्यु खोजेको जस्तो देखिँदैन।
मैले अघि पनि भनिसकेको छु, न्यु खोजिरहेका छन्, तर किन न्यु खोजिरहेका छन्? यिनै कार्यकर्ताहरूले गर्दा। आज यिनै नेताहरूको, यिनै कार्यकर्ताहरूको गलत निर्णयहरूको विरोध गरेर इलेक्सनको बेलामा यिनैको मासु भात र रक्सी खाएर यिनैको झन्डा आज हामीले पक्रेर इलेक्सन गरिरहेका हुन्छौँ।
स्वतन्त्र भएर अलिकति उहाँहरूलाई मन नपरेको हो कि?
होइन, आज त पार्टीको उम्मेदवारले भन्दा बढी त एउटा स्वतन्त्र उम्मेदवारले आज स्थानीय तहमा बढी डेलिभर गर्न। यहाँले अहिलेको अवस्थाको बारेमा कुरा गरिरहँदाखेरि 13 वर्षमा 16 भन्दा बढी सरकारहरू फेरिएका छन्। यसो भनिरहँदा 5 वर्ष एउटा पनि सरकारले आफ्नो पुरा टर्म, पुरा कार्यकाल पुरा गर्न सक्ने स्थिति छैन। यसको मूल कारण भनेको अहिलेको विद्यमान शासकीय प्रणाली र राजनैतिक व्यवस्था भएकै कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ। होइन, उहाँहरूले आफ्नो स्वार्थ मिलिन्जेलसम्म, लुट्न पाइन्जेलसम्म एकअर्कासँग मिलेर अगाडि बढ्ने त्यो स्वाभाविक प्रक्रिया हो। तर फेरि आफू प्रधानमन्त्री हुनु पर्यो, आफूले भनेको जस्तो त्यहाँ ब्ल्याकमेलिङ गर्न पुगेन अथवा सेटलमेन्ट मिलेन भनेको जस्तो कुराहरू भएनन् भने चाहिँ उहाँहरूले एकअर्कालाई धोका दिने यो कुनै नयाँ कुरा होइन। विगत लामो समयदेखि यो चाहिँ एउटा संस्कारकै रूपमा विकसित भएर यो निरन्तर रूपमा अगाडि बढिरहेको छ। र प्रचण्डले धेरै पटक धोका दिए। यता म 32 सिट मेरो छ, कङ्ग्रेस पनि म नजिक छ, एमाले पनि म नजिक छ, मैले जतिखेर जसलाई धोका दिए पनि भइहाल्यो नि, आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि। होइन भने हेर्नु त, जुम्लामा आज सिटामोलको अभावले गर्दा आज पनि नागरिकहरू मृत्युको अवस्थामा पुग्ने, उहाँहरूको ज्यान गुमाउने अवस्थामा हुनुहुन्छ। सिटामोलको अभावले गर्दा आज उहाँहरू ज्यान गुमाइरहनु भएको छ। बझाङ, बाजुरा, दार्चुला, बैतडी जस्ता आज जिल्लाहरूमा तपाईँ नुनका लागि मान्छेहरू एकअर्कासँग लडाइँ गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, लाइनमा बसेर नुन लिनका लागि एकअर्कासँग लडाइँ गरेर खोसाखोस गरेर एक प्याकेट नुन लिनुपर्ने यस्तो बाध्यात्मक परिस्थिति भइरहँदाखेरि यहाँ नेताहरू विलासिताको कुरा गर्ने, कसले मन्त्री खाने, कसले मन्त्री नखाने, कसको नेतृत्वमा सरकार बन्ने, कसको नेतृत्वमा नबन्ने।
दर्शकवृन्द नमस्कार, हामीसँग अहिले युवा राजनीतिक विश्लेषक अर्जुन पौडेल हुनुहुन्छ। उहाँसँग अहिलेको जुन परिस्थिति आएको छ, राजनीतिक परिस्थिति, त्यो वरिपरि भएर हामी प्रश्न गर्दैछौँ। सर नमस्कार,
हजुर नमस्ते,
सन्चै हुनुहुन्छ?
म आरामै छु। अनि हजुर,
म नि ठिकै छु। अहिले तपाईँले देखिरहनु भएको छ यो अहिलेको यो राजनीतिक परिस्थिति, यो चाहिँ कसरी यो अहिलेको अवस्था आयो होइन, सरकार पनि चेन्ज हुँदैछ, कसरी लिनु भएको छ, यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
यहाँले अहिलेको अवस्थाको बारेमा कुरा गरिरहँदाखेरि 13 वर्षमा 16 भन्दा बढी सरकारहरू फेरिएका छन्। यसो भनिरहँदा 5 वर्ष एउटा पनि सरकारले आफ्नो पुरा टर्म, पुरा कार्यकाल पुरा गर्न सक्ने स्थिति छैन। यसको मूल कारण भनेको अहिलेको विद्यमान शासकीय प्रणाली र राजनैतिक व्यवस्था भएकै कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चितता गर्नुपर्छ। अहिले जसरी राजदूतहरूलाई, अख्तियारका प्रमुख आयुक्त आयुक्तहरूलाई, निर्वाचन आयोग लगायतका जति पनि संवैधानिक आयोगहरू रहेका छन् त्यसका प्रतिनिधिहरू, आयुक्त, प्रमुख आयुक्तहरूलाई आफ्नो पार्टीको कार्यकर्तालाई भर्ती बनाउने केन्द्रको रूपमा जसरी दुरुपयोग गरिरहेको छ, यो भनेको चाहिँ लोकतन्त्रको विरुद्धमा हो, यो विधिको शासनको सिद्धान्तको विरुद्धमा हो भनेर हामीले विगत लामो समयदेखि चाहिँ यसको विरुद्धमा राष्ट्रिय अभियानै सञ्चालन गरिरहेका छौँ। र यो नौलो विषय होइन। अहिले प्रचण्डज्यूको मात्र कुरा गर्ने हो भने पाँचौँ पटक उहाँ चाहिँ विश्वासको मत लिइरहनु भएको छ। इलेक्सन गठबन्धनसँग अर्कैसँग प्रजातान्त्रिकतासँग गर्नुभयो, फेरि धोका दिएर यता एमालेपट्टि आउनुभयो, फेरि उहाँ एमालेलाई धोका दिएर कङ्ग्रेसपट्टि जानुभयो र फेरि केपी ओली राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ आफ्नो यो एउटा गठबन्धन बनाएर अगाडि बढ्नुभयो र फेरि उहाँले कङ्ग्रेससँग जाने कुरा गरिरहँदाखेरि अब एमालेको कुरा सुन्दा चाहिँ फेरि अब यहाँ एमाले र कङ्ग्रेसको बिचमा एउटा साझेदारी भइरहेको छ, एउटा सहमति जुटेको हामी सबैले समाचार मार्फत सुन्न पाएका छौँ। जबसम्म अहिलेको यो शासकीय स्वरूप र अहिलेको यो निर्वाचन प्रणाली रहिरहन्छ तबसम्म वास्तवमा हामीले राजनैतिक स्थिरता चाहिँ प्राप्त गर्न सक्छौँ। देशमा चाहिँ राजनीतिक स्थिरता हुन्छ, स्थायित्व हुन्छ भनेर अपेक्षा गर्नु त्यो चाहिँ मूर्खता हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ।
यो चाहिँ अब यो खेलाडी चाहिँ कसले मान्नुहुन्छ? अब यो देउवा, ओली र प्रचण्डमध्ये तपाईँको मेन खेलाडी चाहिँ को हो, कसले गल्ती गर्यो, अलिकति यसमा प्रश्न पारिदिनु त।
होइन, यस्तो छ, राज्यको ढुकुटीलाई दोहन गरेर होइन घाँस बाँस कपासको सुनिश्चितताका लागि जनतालाई चाहिँ 52 डिग्रीको तापक्रममा विदेशिन बाध्य बनाउने त्यो बाध्यात्मक परिस्थिति सृजना गर्ने कुरामा को खेलाडी हो? यो विकृत राजनीतिक व्यवस्था र निर्वाचन प्रणालीका को दिग्गज खेलाडीहरू हुन् भनेर यहाँले मलाई प्रश्न गर्नुहुन्छ भने यी तिनै नेताहरू खेलाडी हुन्, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड। म तिनै नेतालाई चाहिँ एउटै किताबमा राखेर हामीले विश्लेषण गरिरहँदाखेरि कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। तर जनताको पक्षमा जनताका मौलिक आवश्यकताहरूलाई प्राथमिकताको विषय बनाएर वास्तवमा नैतिकताको आधारमा राजनीति कसले गरिरहेको छ भन्नुहुन्छ भने अहिले कोही पनि देखिँदैनन्। चाहे नयाँ दल हुन् या पुराना दल हुन्, सबैजनाको प्रवृत्ति हेर्ने हो, चरित्र हेर्ने हो भने त त्यही पुरानो जस्तो नै देखिन्छ। त्यसै कारणले गर्दा समस्या अहिलेको विद्यमान शासकीय प्रणालीमा छ, राजनीतिक व्यवस्थामा छ। नेपाललाई समृद्ध बनाउने हो, आर्थिक रूपमा माथि उठ्ने हो, अर्थतन्त्रलाई उकास्ने हो भने पहिलो प्राथमिकता भनेको स्थिरता हुनुपर्छ। जबसम्म यसरी 3-3 महिनामा, 9-9 महिनामा, 12-12 महिनामा सरकार फेरबदल भइरहन्छ, जबसम्म एउटा सरकारले, एउटा प्रधानमन्त्रीले 5 वर्षसम्म आफ्नो कार्यकाल पुरा गर्न सक्नु हुँदैन, तबसम्म तपाईँ हामीले चाहिँ तय गरेको, निर्धारण गरेको लक्ष्यहरूलाई परिपूर्ति गर्न त्यो असम्भव हुन्छ। सोही कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारलाई सुनिश्चित गर्नुपर्छ र संवैधानिक आयोगहरूलाई जसरी दलको कार्यकर्ताहरूलाई भर्ती बनाउन केन्द्र बनाइएको छ, यसमा पनि हामीले नीतिगत परिमार्जन गर्नुपर्छ। यति मात्र नभएर हामीले चाहिँ पञ्चायतकालदेखि अहिलेसम्मका जति पनि नेताहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, एउटा स्वतन्त्र निष्पक्ष आयोग गठन गरेर उहाँहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने र गलत रूपमा त्यो सम्पत्ति आर्जन भएको छ भने त्यसलाई राष्ट्रकरण गरेर ती पात्रहरूलाई कारबाहीको दायरामा ल्याउने भनेर पनि हामीले हाम्रो अभियानको चाहिँ एजेन्डामा समावेश गरेका छौँ। र अहिलेका राजनीतिक दलहरूलाई चाहिँ झकझकाउने काम, दबाब सृजना गर्ने काम, उहाँहरूलाई भेटेर ज्ञापन पत्र बुझाउने काम, विभिन्न बौद्धिक विमर्शहरूको आयोजना गर्ने काम हामीले निरन्तर रूपमा अगाडि बढाइ नै रहेका छौँ। तर यो विषयमा चाहिँ अहिलेका नयाँ दलहरू जो परम्परागत दलको विकल्पमा उदाउनु भएको छ, उहाँहरू गम्भीर भएर अगाडि बढ्न आवश्यक छ। मन्त्री खानका लागि, त्यहाँको बजेट चाहिँ आफ्नो पार्टीका लागि चाहिँ जोहो गर्नका लागि यदि उहाँहरूले पनि पुरानै नेता जुन परम्परागत दलका शीर्ष नेताहरूको विकल्पमा उहाँहरू उदाउनु भयो, उहाँहरूको खेदो खनेर उहाँहरू मार्फत देशको राजनीति पार लागेन, युवाहरूको भविष्य सुनिश्चित भएन, अर्थतन्त्र उक्सेन भनेर उहाँहरू चाहिँ आज सत्तामा आउनुभएको छ। जनताले त्यही परम्परागत दलको चाहिँ विपक्षमा उहाँहरूसँग आक्रोशित भएर नयाँ दलहरूलाई सत्तामा पुर्याउनु भयो। तर उहाँहरू पनि पुरानै दलको चरित्र देखाउनुहुन्छ, पुरानै दलको प्रवृत्ति देखाउनुहुन्छ भने त नयाँ र दल बीच भिन्नता चाहिँ जनताले कसरी छुट्याउने त? यो चाहिँ मैले उहाँहरूलाई आशा पूर्ण रूपमा मरिसकेको छ, नयाँ दलहरूप्रति अब अपेक्षा नै मरिसकेको छ भनेर त्यो हिसाबले विश्लेषण गर्न खोजेको होइन। तर नयाँ दलहरू पनि सचेत हुन आवश्यक छ र हामी युवा र नागरिकले पनि के बुझ्न आवश्यक छ भन्दाखेरि हिजोको दिनमा यी परम्परागत दलका शीर्ष नेताहरूलाई पनि कानमा तेल हालेर जुनसुकै निर्णयलाई पनि सही भनेर आज यिनीहरू यति मातिएका छन्, लोकतन्त्रको खोल ओढेर आज अधिनायकवादी चरित्र दर्शाइरहेका छन्। आज पार्टीमा केन्द्रीय समिति त छ, तर अध्यक्ष र सभापतिले जे भन्यो त्यही हुन्छ। महासमितिको बैठक 1 वर्षसम्म बस्दैन, केन्द्रीय समितिको बैठक 6 महिनासम्म बस्दैन र नेताले नै आज तानाशाह जस्तो, पार्टी सभापति अध्यक्षले नै तानाशाह जस्तो टिकटहरू बाँड्ने, तपाईँको आफ्ना मान्छेहरूलाई मन्त्री बनाउने यस्तो किसिमको अलोकतान्त्रिक गतिविधिहरू भएको तपाईँ हामीलाई सर्वविदितै छ। सोही कारणले गर्दा नयाँ दलहरू सच्चिनुपर्छ र नागरिकहरूले पनि चाहे नयाँ दल हुन् चाहे पुरानो दल हुन्, सहीलाई सही र गलतलाई गलत भन्ने त्यो लोकतान्त्रिक अभ्यासको चाहिँ थालनी गर्नुपर्छ। अनि मात्र साँचो अर्थमा लोकतन्त्र चलायमान भएको प्रत्याभूति हुन्छ। होइन भने वास्तवमा नेपाल न समृद्ध हुन सक्छ, न नेपालको अर्थतन्त्रले निकास प्राप्त गर्न सक्छ, न नै तपाईँ हामीले सोचेका उद्देश्यहरू परिपूर्ति हुन सक्छन् जस्तो लाग्दछ।
मलाई अलिकति के प्रश्न पारिदिनु भन्दाखेरि तपाईँले प्रचण्डले ओलीलाई धोका दिएको जस्तो लाग्यो कि ओलीले प्रचण्डलाई धोका दिएको जस्तो लाग्यो? कसले कसलाई धोका दिनुभयो?
होइन, उहाँहरूले आफ्नो स्वार्थ मिलिन्जेलसम्म, लुट्न पाइन्जेलसम्म एकअर्कासँग मिलेर अगाडि बढ्ने त्यो स्वाभाविक प्रक्रिया हो। तर फेरि आफू प्रधानमन्त्री हुनु पर्यो, आफूले भनेको जस्तो त्यहाँ ब्ल्याकमेलिङ गर्न पुगेन अथवा सेटलमेन्ट मिलेन भनेको जस्तो कुराहरू भएनन् भने चाहिँ उहाँहरूले एकअर्कालाई धोका दिने यो कुनै नयाँ कुरा होइन। विगत लामो समयदेखि यो चाहिँ एउटा संस्कारकै रूपमा विकसित भएर यो निरन्तर रूपमा अगाडि बढिरहेको छ र प्रचण्डले धेरै पटक धोका दिए। यता म 32 सिट मेरो छ, कङ्ग्रेस पनि म नजिक छ, एमाले पनि म नजिक छ, मैले जतिखेर जसलाई धोका दिए पनि भइहाल्यो नि, मेरो जुनसुकै कुरालाई पनि मैले चाहिँ आजको दिनमा पारित गराए भइहाल्यो नि भनेर त्यो मनोसायले जसरी प्रचण्डले चाहिँ एउटा गेम खेल्ने कोसिस गरे, त्यो गेम आज उहाँमाथि नै भारी परेको छ। जसरी 64 सालमा चाहिँ उहाँले लगभग बहुमत प्राप्त गरेर प्रचण्ड र माओवादीको चाहिँ खुट्टा जमिनमा थिएन, त्यो कारणले गर्दा उहाँले राजीनामा दिनु पर्यो। प्रधान सेनापतिसँग पनि न्यु खोज्नुभयो, कङ्ग्रेसलाई पनि राष्ट्रपति बनाउँछु गिरिजाप्रसाद कोइरालालाई भनेर धोका दिनुभयो। त्यो कारणले गर्दा उहाँ चाहिँ प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य हुनुभएको थियो। अहिले पनि उहाँले चाहिँ सबै दलहरूलाई चाहिँ मैले जतिसुकै बेला पनि खेलाउन सक्छु भनेर त्यो आत्मविश्वास नभएर घमण्ड भयो। त्यो घमण्डको कारणले गर्दा र मपाइत्वको भावको कारणले गर्दा आजको दिनमा एमाले र कङ्ग्रेस मिलेर आज समझदारी गर्नुपर्ने स्थिति सृजना भएको हो जस्तो मलाई लाग्दछ।
अब यो चाहिँ मलाई के बताउनु भन्दाखेरि भनेपछि यो जुन धोका, अब तपाईँ मेरो विचारमा तपाईँले भनेअनुसार ओलीले जे गरे ठिक गरे, ओलीले अब राम्रो गरे, अब देउवासँग मिलेर देउवाको रेकर्ड तोड्न खोजेको जस्तो देखियो होइन?
होइन, मैले कतै पनि केपी शर्मा ओलीले ठिक गरे, शेरबहादुर देउवाले ठिक गरे भनेर भनेको छैन। उहाँहरूले अहिले मूल प्राथमिकताको विषय र नारा चाहिँ राजनैतिक स्थिरता लगाइरहँदाखेरि, एमाले र काङ्ग्रेस मिलिरहँदाखेरि चाहिँ राजनैतिक स्थिरता हुन्छ, 3-4 वर्षसम्म सरकार चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ भनेर जनतालाई दिग्भ्रमित तुल्याउँदै हुनुहुन्छ। तर के का लागि मिल्दै हुनुहुन्छ त? आज त्यही बजेटलाई हत्याउनको लागि, त्यही जनताको पैसालाई चाहिँ दोहन गर्नका लागि, राज्यको सम्पत्तिलाई दोहन गर्नका लागि र विभिन्न फाइलहरू, गिरिबन्धु टी स्टेट प्रकरणको फाइल भयो, सुनकाण्डको फाइल भयो, भुटानी शरणार्थी काण्डको फाइल भयो, यी सबै फाइलहरूमा जुन उहाँहरूको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले उहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्योबाट बस्नका लागि पनि यो सत्ता समीकरण बनेको हो। सोही कारणले गर्दा प्रचण्डले ठिक गर्नुभयो अथवा ओलीले ठिक गर्नुभयो भनेर त्यसतर्फ म जान चाहदिनँ। ठिक तब हुन्छ जब उहाँहरूले मूल प्राथमिकताको विषय जनताको आवश्यकतालाई, घाँस बाँस कपासलाई राख्नुहुन्छ, सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्यलाई राख्नुहुन्छ, देशमा भएको स्रोत साधनहरूलाई सही ढङ्गले सदुपयोग गरेर चाहिँ समृद्धिको यात्रा चाहिँ तय गर्ने त्यो विषयलाई जब प्राथमिकताको विषय बनाएर अगाडि बढ्नुहुन्छ तब उहाँहरूले सही गर्नुभयो भनेर हामीले भनौँला। तर अहिले न ओलीले सही गरेका छन्, न देउवाले सही गरेका छन्, न प्रचण्डले सही गरेका छन्, या जति पनि संसदमा दलहरू रहेका छन् उहाँहरूको गतिविधि हेरिरहँदाखेरि, निर्णय हेरिरहँदाखेरि कसैले पनि जनतालाई चाहिँ सर्वोपरि ठानेर जनता जनार्दन भनेर जसरी भन्ने गरिन्छ, जनतालाई मन मस्तिष्कमा राखेर चाहिँ अगाडि बढ्नु भएको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि होइन भने हेर्नु त, जुम्लामा आज सिटामोलको अभावले गर्दा आज पनि नागरिकहरू मृत्युको अवस्थामा पुग्ने, उहाँहरूको ज्यान गुमाउने अवस्थामा हुनुहुन्छ। सिटामोलको अभावले गर्दा आज उहाँहरू ज्यान गुमाइरहनु भएको छ। बझाङ, बाजुरा, दार्चुला, बैतडी जस्ता आज जिल्लाहरूमा तपाईँ नुनका लागि मान्छेहरू एकअर्कासँग लडाइँ गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, लाइनमा बसेर नुन लिनका लागि एकअर्कासँग लडाइँ गरेर खोसाखोस गरेर एक प्याकेट नुन लिनुपर्ने यस्तो बाध्यात्मक परिस्थिति भइरहँदाखेरि यहाँ नेताहरू विलासिताको कुरा गर्ने, कसले मन्त्री खाने, कसले मन्त्री नखाने, कसको नेतृत्वमा सरकार बन्ने, कसको नेतृत्वमा नबन्ने, कसले के गर्ने, कसले के पाउने, कसले के नपाउने भनेर यस्तो विषयमा चर्चा परिचर्चा गरिरहँदाखेरि आज जनताहरू आज सिटामोलको अभावले गर्दा, नुनको अभावले गर्दा आज पीडामा छन्, कष्टमा छन्। यो विषय आज नेतृत्वहरूको प्राथमिकताको विषय हुनुपर्ने हो। तर दुःखका साथ भन्नुपर्छ, उहाँहरू आफ्नै सात पुस्ताका लागि सम्पत्ति जो गर्नका लागि, यो देशको सम्पत्तिलाई खोक्रो बनाउनका लागि, राज्यको सम्पत्ति दोहन गर्नका लागि मात्र अगाडि बढिरहनु भएको छ। र उहाँहरूबाट चाहिँ अब यो देश समृद्ध हुन्छ, यो देश शक्तिशाली हुन्छ, आर्थिक रूपमा हामी अगाडि बढ्छौँ भन्ने अपेक्षा गर्नु त्यो मूर्खता हुन्छ, कल्पना मात्र हुन्छ र दिवा स्वप्न हुन्छ जस्तो लाग्छ।
बालेनले गरेको कामहरू कस्तो लाग्छ? 1 2 3 अलिकति बताइदिनुहोस् त।
होइन, मैले फेरि पनि यहाँलाई भनिसकेको छु, म काठमाडौँ महानगरपालिका 9 नम्बर वडाकै मतदाता हुँ। बालेन शाहज्यूको गत स्थानीय तहको चाहिँ क्याम्पेनमै मैले 31 नम्बर वडाबाट सक्ने आफ्नो भूमिका निर्वाह गरेको थिएँ। अहिले जुन शिक्षाको क्षेत्रमा प्राइभेट तपाईँको कलेजहरू, स्कुलहरू हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ सर्टेन पर्सेन्टेज स्कलरसिप मिलाउनै पर्ने हुन्छ। तर त्यसले जसरी आजको दिनमा दुरुपयोग गरिँदै थियो, चाहे त्यो शिक्षा प्रणालीको कुरामा किन नहोस्, शिक्षा तपाईँको सरकारी स्कुलहरू र प्राइभेट स्कुल र कलेजहरूको बिचमा जुन आज पर्सेन्टेज ग्याप देखिन्थ्यो, रिजल्टहरूमा जस्तो भिन्नता देखिन्थ्यो, त्यसलाई चाहिँ चिर्ने काम गर्नुभएको छ। त्यो खाडललाई पुरेर व्यवहारिक शिक्षालाई कार्यान्वयन गरेर प्राइभेट स्कुलको त्यो स्कलरसिपहरूलाई पनि महानगर अन्तर्गत ल्याएर उहाँले जे जस्तो जनमैत्री कामहरू गर्नुभएको छ त्यसको पक्षमा त सबै नागरिकहरूले सकारात्मक रूपमै उहाँहरूले प्रतिक्रिया जनाइराख्नु भएको छ। सोही कारणले गर्दा होला बालेन शाहज्यूले अझै पनि सोचेर अझै दीर्घकालीन रूपमा एक दुईवटा नीतिलाई अझै करेक्सन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता होला। तर उहाँले गर्नुभएको लगभग सबै काम चाहिँ जनमैत्री छन्, जनताको पक्षमा छन् जस्तो लाग्छ।
तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ?
होइन, म मात्र नभएर तपाईँले काठमाडौँमा जुनसुकै स्थानमा गएर सोध्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको जो मेयर हुनुहुन्छ बालेन शाहज्यू, उहाँको निर्णयबाट सबै जनताहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। तर अहिले राष्ट्र राजनीतिको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा बढी जनताहरू असन्तुष्ट छन्। जसरी 12-12 महिनामा 9-9 महिनामा सरकार परिवर्तन भइरहेको छ, समीकरण परिवर्तन भइरहेको छ।
बेला बेला ओलीले न्यु खोजेको जस्तो तपाईँलाई के लाग्छ? यो त्यहाँ भएर अब बालेनलाई ठेगान लगाउनु पर्छ कि भनेर नयाँ सरकार बनाउन लागेको हो कि?
होइन, त्यो ठेगान लाउने हैसियत त्यो कुनै पनि एउटा राजनीतिक दलमा छ जस्तो लाग्दैन। बालेन शाह भनेको नेपाली जनताको ढुकढुकी हुन्। उहाँले जसरी आज नेपाल आमालाई मन मस्तिष्कमा राखेर जनताको पक्षमा, मुलुकको पक्षमा काम गरिरहनु भएको छ, यदि उहाँलाई चाहिँ तलमाथि गर्ने काम गरिन्छ, उहाँलाई षड्यन्त्रको एउटा शिकार बनाउने दुष्प्रयत्न हुन्छ भने हामी काठमाडौँ महानगरपालिकाका मतदाताहरू सबै नेपाली जनताहरू एकजुट भएर चाहिँ यी परम्परागत राजनीतिक दलहरूको विरुद्धमा चाहिँ हामी एकजुट भएर सङ्घर्ष गर्नेछौँ। यसको चेतावनी पनि म यहीँबाट दिन चाहन्छु र नागरिकहरूलाई पनि कानमा तेल हालेर नबस्न, यो मैले जे एजेन्डाहरू पनि भए भने यसको पक्षमा चाहिँ एकजुट भएर अब सडकमा उत्रिन राजनीतिक दलहरूलाई सचेत गराउन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राजनीतिक नेताहरूले बालेनसँग न्यु खोजेको जस्तो देखिँदैन?
मैले अघि पनि भनिसकेको छु, न्यु खोजिरहेका छन्, तर किन न्यु खोजिरहेका छन्? यिनै कार्यकर्ताहरूले गर्दा। आज यिनै नेताहरूको, यिनै कार्यकर्ताहरूको गलत निर्णयहरूको विरोध गरेर इलेक्सनको बेलामा यिनैको मासु भात र रक्सी खाएर यिनैको झन्डा आज हामीले पक्रेर इलेक्सन गरिरहेका हुन्छौँ।
स्वतन्त्र भएर अलिकति उहाँहरूलाई मन नपरेको हो कि?
होइन, आज त पार्टीको उम्मेदवारले भन्दा बढी त एउटा स्वतन्त्र उम्मेदवारले आज स्थानीय तहमा बढी डेलिभर गर्न कोसिस गर्दै हुनुहुन्छ। उहाँको जनप्रिय काम, उहाँको चाहिँ लोकप्रिय कामलाई चाहिँ दबाउने काम गर्दै हुनुहुन्छ, उहाँलाई षड्यन्त्रको शिकार बनाउने दुष्प्रयत्न गर्दै हुनुहुन्छ। यो विफल हुन्छ, किन भन्दा करोडौँ जनताहरू चाहिँ उहाँको साथमा हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, जय देश, जय स्वाभिमान।